पूर्व प्रधानमन्त्रीदेखि प्रधान न्यायाधीशसम्मको सम्पत्ति छानबिन सुरु, 250 बढी उजुरी दर्ता। नेपालको इतिहासमा पहिलो पटक एउटा यस्तो शक्तिशाली भूकम्प गएको छ जसले सिंहदरबारका उच्च पदस्थ कर्मचारीदेखि सर्वोच्च अदालतका पूर्व हाकिमहरूको मुटुको धड्कन बढाइदिएको छ। नेपालमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरूका दिन अब सकिएकै हुन् त? यो प्रश्न यसकारण उठेको छ कि भर्खरै गठन भएको सम्पत्ति छानबिन आयोगमा उच्च पदस्थ सरकारी तथा सार्वजनिक पदाधिकारीहरू विरुद्ध 2 साताको छोटो अवधिमै 250 भन्दा बढी उजुरी दर्ता भएका छन्। अहिले आयोगको कार्यालयमा दैनिक 1000को हाराहारीमा सरकारी कर्मचारीहरू आफ्नो सम्पत्ति विवरण बुझाउन लाइन लागिरहेका छन्। पूर्व प्रधानमन्त्री, मन्त्री, अख्तियारका पूर्व हाकिमदेखि पूर्व प्रधान न्यायाधीशसम्म अब आयोगको कडा निगरानी र छानबिनको दायरामा परेका छन्। आखिर को को विरुद्ध परेका छन् त ती 250 भन्दा बढी उजुरी? जेठ 30 गतेको समय सीमा सकिएपछि के हुँदैछ? सम्पत्ति छानबिन आयोग एक्सन मोडमा उत्रिएपछि अहिले भ्रष्टाचारी र शङ्कास्पद व्यक्तिहरूमाझ रुवाबासी सुरु भएको छ। आयोगमा शङ्कास्पद व्यक्तिहरूको सम्पत्तिका विषयमा सर्वसाधारणले कार्यालयमै उपस्थिति भएर र इमेल मार्फत उजुरी दिइरहेका छन्। आयोगका प्रवक्ता गणेश केसीका अनुसार ती सबै उजुरीहरू हालका लागि सिलबन्दी गरेर राखिएका छन् र केही साताभित्रै खोलेर तिनको गहन अध्ययन सुरु गरिनेछ। सिलबन्दी भएकाले को को विरुद्ध उजुरी परेको छ भन्ने कुरा पूर्ण रूपमा गोप्य राखिएको छ। तर आयोगको तयारी सामान्य छैन। आयोगले करिब 50,000 कर्मचारी, पदाधिकारी र राजनीतिक दलमा आबद्ध भई सरकारी नियुक्ति खाएका व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउँदैछ। यसमा पूर्व प्रधानमन्त्री, मन्त्री, पूर्व सांसददेखि सुरक्षा निकायका पूर्व प्रमुखहरू समेत छन्, जो व्यक्तिहरू हाल विदेशमा छन्। उनीहरूका लागि पनि आयोगले विशेष व्यवस्था गरेको छ। उनीहरूले इमेल मार्फत जानकारी दिएर स्वदेश फर्केको 2 हप्ताभित्र आफ्नो सम्पत्ति विवरण बुझाउन सक्ने सुविधा पनि दिइएको छ। आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 चैत मसान्तसम्मको अवधिको सम्पत्ति छानबिन गर्दैछ। तर यसमा एउटा ठुलो कूटनीतिक ट्विस्ट पनि छ। प्रवक्ता केसीका अनुसार यदि कोही कर्मचारी 2058 सालमा सरकारी सेवामा प्रवेश गरेका थिए र हालसम्म पनि कार्यरत छन् भने उनीहरूले 2058 सालदेखिकै सम्पूर्ण सम्पत्ति विवरण भरेर बुझाउनु पर्नेछ। आयोगले जेठ 30 गतेको अन्तिम समय सीमा तोकेर सम्पूर्ण कर्मचारी र पदाधिकारीलाई आफ्नो सम्पत्ति विवरण बुझाउन आह्वान गरेको छ। जेठ 30 पछि विवरण नबुझाउनेलाई के हुन्छ त? यो प्रश्नमा आयोगले अहिले नै सबै कुरा खोलेको छैन, तर कानुन बमोजिम उनीहरूको सम्पत्ति स्वत अवैध वा शङ्कास्पद मानिने सङ्केत गरिएको छ। यति मात्र होइन, यो पहिलो चरणको छानबिन सकिएपछि दोस्रो चरणमा प्रजातन्त्र पुनर्बहाली भएको वर्ष अर्थात् 2048 सालदेखिकै सम्पत्ति छानबिनका लागि अर्को सूचना निकाल्ने आयोगको तयारी छ। यसको अर्थ विगत 35 वर्षमा राज्य कोष लुटेर धनी भएका कोही पनि उम्किने ठाउँ देखिँदैन। यस छानबिनको सबैभन्दा रोचक र ऐतिहासिक पाटो भनेको न्यायालयको सफाई हो। इतिहासकै पहिलो पटक न्यायाधीशहरू पनि सम्पत्ति छानबिनको कडा घेरामा परेका छन्। केही समय अघि पूर्व प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत आफै आयोगको कार्यालयमा उपस्थित भएर सम्पत्ति विवरणको फारम लिएर गएका थिए। आयोगको छानबिन सूचीमा न्यायालयका मात्रै सयौं उच्च पदाधिकारीहरू छन्। सर्वोच्चका अवकाश प्राप्त प्रधान न्यायाधीश र न्यायाधीशहरू गरी 52 जना, उच्च पुनरावेदन र क्षेत्रीय अदालतका अवकाश प्राप्त अन्य न्यायाधीशहरू 173 जना। तर यसैबीच अदालतभित्र एउटा नयाँ विवाद र अन्योल पनि सुरु भएको छ। सर्वोच्च र उच्च अदालतका पूर्व न्यायाधीशहरूमाथि पनि छानबिन सुरु भएपछि उनीहरू सम्पत्ति विवरण बुझाउने कि नबुझाउने भन्नेमा अन्योलमा परेका छन्। 2062-63को राजनीतिक परिवर्तनपछि अवकाश पाएका उच्च पदस्थ पदाधिकारीहरूको सङ्ख्या हजारौँ छ, जो अहिले राज्य कोषबाट पेन्सन खाइरहेका छन् र उनीहरू सबै अब छानबिनमा तानिएका छन्। महालेखा नियन्त्रक कार्यालयका अनुसार हाल पेन्सन लिइरहेका ठुला माछाहरूको विवरणको कुरा गर्दा प्रशासनतर्फ विशिष्ट श्रेणीका अवकाश प्राप्त सचिव 365 जना, मुख्य सचिव 15 जना र सहसचिव 1771 जना छन्। संवैधानिक र संसद संवैधानिक निकायका पूर्व प्रमुख 15 जना र संसद सचिवालयका पूर्व महासचिव तथा सचिव 7 जना छन्। त्यस्तै नेपाल प्रहरीतर्फ अवकाश प्राप्त महानिरीक्षक आइजिपी 15 जना, एआइजी 102 जना, डीआईजी 118 जना र एसएसपी 152 जना छन्। सशस्त्र प्रहरीतर्फ पूर्व महानिरीक्षक आइजिपी 8 जना, त्यसैगरी एआइजी 19 जना, डीआइजी 48 जना र एसएसपी 86 जना छन्। यी सबै उच्च पदस्थ अधिकारीहरूले वर्षौंसम्म देशको सुरक्षा र प्रशासनको कमान्ड सम्हाले, तर अब उनीहरूले आफ्नो कमाएको सुको सुकोको हिसाब आयोगलाई बुझाउनु पर्नेछ। विगतमा पनि नेपालमा सम्पत्ति छानबिनका नाममा विभिन्न समितिहरू नबनेका होइनन्, तर ती सबै राजनीतिक दाउपेच र ठुला नेताहरूलाई जोगाउने खेलमा सीमित भए। तर यसपटक पूर्व प्रधान न्यायाधीश आफै लाइनमा लाग्नु र 250 भन्दा बढी उजुरी पहिलो 2 हप्तामै पर्नुले यो आयोग केही फरक ढङ्गले अघि बढ्न खोजेको देखिन्छ। यदि यी हजारौं उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति विवरण निष्पक्ष रूपमा छानबिन गरियो र दोषीलाई कारवाही गरियो भने नेपालको इतिहासमा सुशासनको एउटा नयाँ युग सुरु हुनेछ। तर के यो आयोगले राजनीतिक दबाब झेल्न सक्ला? यो भने हेरेर बाँकी छ। फरक भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।